सबैलाई मनपर्ने यो अमिलो पिरो चटपटा अमलाको अचार। यसरी हामीले सिजनमा अमलाको विभिन्न परिकार बनाएर सेवन गर्नुपर्छ। यसबाट हामीले एकदमै धेरै भिटामिन सी प्राप्त गर्न सक्छौँ। आज चाहिँ मैले यसैको रेसिपी लिएर आएको छु। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले अमला र हरियो खोर्सानीको अमिलो पिरो यो अचारको रेसिपी लिएर आएको छु। हेर्नुहोस् त, हेर्दै एकदमै खाउँ खाउँ लाग्ने। यसलाई अन्तिमसम्म हेरेर मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले यहाँ 500 ग्राम अमला लिएको छु। हेर्नुहोस् त, यो चाहिँ अलिकति ठुलो साइजमै छ, यत्रो यत्रो छ। योभन्दा ठुलो साइजमा पायौँ भने अझै हामीले त्यस्तो लिनुपर्छ साथीहरू। तर अचार बनाउँदा सानो अमला चाहिँ लिनु हुँदैन। सानो अमला अलिकति तितो अनि टर्रो बढी हुन्छ, त्यसैले। अब यसमा हामीले पानी राखेर यसरी माडी माडिकन दुई तीनचोटि मजाले यसलाई धुनुपर्छ। सानो खाले अमलालाई चाहिँ हामीले एक दुईवटा कुच्याएर पानीमा राखेर कपाल नुहायौँ भने कपाल एकदम मुलायम हुन्छ साथीहरू। अमलाको धेरै फाइदाहरू छ, त्यसैले हामीले यसलाई विभिन्न परिकार बनाएर अथवा विभिन्न प्रकारले यसलाई सेवन गर्ने कोसिस गर्नुपर्छ। यसलाई मैले मजाले धोइसकेँ। अब चाहिँ मैले यहाँ राइस कुकरमा 2 कप पानी बसाइसकेको छु। यो पानी उम्लिन थालिसकेको छ। हेर्नुहोस् त, यसको चाहिँ भित्र एउटा मोमो स्टिम गर्ने यस्तो जाली छ, त्यसैलाई नै म प्रयोग गरेर अब अमला स्टिम गर्दैछु। हामीले अमलालाई उमाल्नु भन्दाखेरि स्टिम गऱ्यौँ भने यसको बढी फाइदा हुन्छ साथीहरू, त्यसैले मैले यसलाई स्टिम गरेर प्रयोग गर्दैछु। स्टिम गर्नको लागि हामीले मोमोको भाँडा पनि प्रयोग गर्न सक्छौँ। यसरी उम्लिँदै गरेको पानीमा मैले स्टिम गर्न राखेको यो अमला 10 मिनट भइसक्यो। हेर्नुहोस् त, यसको कलर पनि चेन्ज भइसकेको छ अनि ल हेर्नुहोस् त, यो एकदम नरम भइसकेको छ साथीहरू। अब चाहिँ यसलाई हामीले यो पानीबाट निकाल्नुपर्छ। चाँडै सेलाओस् भनेर मैले यसलाई एउटा ठुलो प्लेटमा खनाउँदैछु। ल हेर्नुहोस् त, यो चाहिँ एकदमै राम्रोसँग पाकिसकेको छ साथीहरू, नरम भइसकेको छ। अब यसलाई हामीले एउटा एउटा यसरी केस्राउन सक्छौँ। हेर्नुहोस् त, यो मजाले छुटिन्छ। यसरी हातैले हामीले यसरी छुटाउन सक्छौँ। अचार बनाउनको लागि हामीले 10 देखि 12 मिनटमा यो अमला स्टिम गर्दाखेरि यसरी मजाले पाकेर तयार हुन्छ साथीहरू। हामीले यसलाई पानीमा नै राखेर बोइल पनि गर्न सक्छौँ, तर स्टिम गर्दाखेरि अमलाको फाइदा बढी पाउँछौँ हामीले। साथै यसलाई हामीले सुकाउन पनि एकदमै सजिलो हुन्छ, छिट्टो यो सुक्छ। अब यसरी मैले हातले हेर्नुहोस् त, सबै केस्राहरू यसरी छुटाएर तयार गरेर सक्न लागे। अमलाको अर्को परिकार खट्टी मिठी, यो चाहिँ गुलियो अमिलो पिरो नुनिलो हुन्छ, एकदमै मिठो। त्यो पनि मेरो च्यानलमा पाउन सक्नुहुन्छ साथीहरू। अब यो सबै मैले छोडाएर सकिसकेँ अनि यसलाई चाहिँ म एकछिन पानीमा भिजाएर कपाल पखाल्नेछु। अनि यो अमलालाई चाहिँ हामीले एउटा ठुलो भाँडामा फैलाएर 1 घन्टाको लागि घाममा सुकाउनुपर्छ। शीतलमा हावामा सुकाउनको लागि चाहिँ हामीले 2-4 घन्टा राख्दाखेरि हुन्छ साथीहरू। यसरी बनाएको अचार चाहिँ लामो समयसम्म बिग्रिँदैन साथीहरू। अब यसलाई म 1 घन्टाको लागि सुकाउँदैछु। त्यसै गरेर हेर्नुहोस् त, यहाँ मैले हरियो खोर्सानी पनि राख्दैछु। यसको मैले डन्ठा चुडाएर मजाले धोएर लिएको छु। अब चाहिँ यसलाई म हल्का यसरी कट लगाउँदैछु। यसरी कट लगायौँ भने चाहिँ खोर्सानीको भित्र मजाले मरमसला पस्छ अनि यो सुक्नु पनि चाँडो सुक्छ अनि अचार एकदमै मिठो बनिन्छ। अब यसलाई पनि एउटा भाँडामा यसरी खनाउँदैछु। त्यसै गरेर यहाँ मैले थोरै अदुवा र थोरै लसुन पनि लिएको छु। यहाँ हेर्नुहोस् त, लसुन यति लिएको छु। यसलाई पनि मैले लामो लामो गरेर चिरा चिरा गरेको छु। त्यसै गरेर यहाँ थोरै अदुवा लिएको छु। यसलाई पनि मैले पातलो पातलो कट गरेको छु। अब यसलाई पनि यसरी एउटा प्लेटमा राखेर 1 घन्टाको लागि घाममा सुकाउनेछु। अनि यहाँ अचारको मसलाको लागि जिरा राख्दैछु 1 टेबल स्पुन अनि सौँप राख्दैछु यहाँ 1 टेबल स्पुन। त्यसै गरेर यो तोरी चाहिँ मैले 2 टेबल स्पुन लिएको छु साथीहरू। अनि थोरै मेथी पनि राख्दैछु। अब यसलाई चाहिँ हामीले एकछिनसम्म भुट्नुपर्छ। हामीले अचारमा तोरीको मात्रा अलिकति बढी राख्नुपर्छ अरू मसलाहरू भन्दाखेरि। अनि यहाँ 4वटा सुक्खा खोर्सानी पनि राख्दैछु। यसले चाहिँ कलर पनि एकदम राम्रो आउँछ अनि पिरो पनि हुन्छ। यसलाई पनि सँगै एकछिनसम्म हामीले यसमा भुट्नुपर्छ अनि पिस्दा मजाले पिसिन्छ।
मसलाहरू हल्का पड्किन थालेपछि यसलाई हामीले निकाल्नुपर्छ, धेरै बेर भने भुट्नु हुँदैन। यसलाई अब एकछिन सेलाएपछि हामीले खस्रो गरेर पिस्नुपर्छ। यहाँ मैले मिक्सी जारमा पिस्दैछु, सिलौटोमा अथवा खलमा पनि हामीले पिसेर तयार गर्न सक्छौँ। यसलाई चाहिँ हामीले मिहिन गरेर पिस्नु हुँदैन साथीहरू। हेर्नुहोस् त, यतिको खस्रो बनाएर पिस्नुपर्छ। ल हेर्नुहोस् त, मैले नजिकबाट देखाउँदैछु तपाईँहरूलाई। अनि हल्का भुटेपछि यसबाट मकमक बास्ना आउँछ। अब यो अमलालाई चाहिँ मैले 1 घन्टा सुकाएर ल्याइसकेँ। हेर्नुहोस् त, यसमा एउटा पनि मस्सर छैन, मजाले यो ड्राई भइसकेको छ। त्यसै गरेर यो अदुवा, लसुन र खोर्सानी पनि हेर्नुहोस् त। अब चाहिँ यसको हामीले अचार बनाउन सुरु गर्नुपर्छ। यसको लागि मैले कराई बसाइसकेको छु। यहाँ हामीले अचारको लागि तोरीको तेल लिनुपर्छ। 1 कचौरा तोरीको तेल यहाँ मैले तताउँदैछु। तोरीको तेलमा बनाएको अचार चाहिँ एकदमै मिठो हुन्छ, त्यसैले यस्तो अचार बनाउँदा हामीले तोरीको तेल नै लिनुपर्छ साथीहरू। अनि यसमा मैले थोरै हिङ राख्दैछु, हिङ छैन भने स्किप गर्दा पनि हुन्छ साथीहरू। त्यसै गरेर यो अदुवा पनि मैले यहाँ राखिसकेँ। यसलाई अब एकछिनसम्म भुट्नुपर्छ। त्यसै गरेर यहाँ मैले लसुन पनि राखिसकेँ। अब यसलाई हामीले एकछिनसम्म भुट्नुपर्छ। अनि यसमा मैले अहिले थोरै ज्वानो अनि थोरै यहाँ मुङ्ग्रेलो पनि एड गर्दैछु। यो ज्वानो र मुङ्ग्रेलो चाहिँ हामीले पिसेर भन्दा यसरी नै तेलमा भुटेर राख्नुपर्छ साथीहरू। अब यसमा हरियो खोर्सानी पनि राख्दैछु मैले। यसलाई पनि एकछिनसम्म तेलमा भुट्नुपर्छ। यसरी सुरुमा हामीले तेलमा सबै सामग्रीहरू भुटेर बनायौँ भने यसमा अलिअलि भएको मस्सर पनि सुक्छ अनि हाम्रो अचार चाहिँ एकदमै राम्रोसँग बन्छ र धेरै दिन टिक्छ साथीहरू। अब यसमा म यो अमलालाई पनि राखेर एकछिनसम्म भुट्नेछु। 1 मिनटसम्म यसरी अमलालाई भुटेपछि अब चाहिँ यसमा हामीले थोरै बेसार पनि एड गर्नुपर्छ। यहाँ मैले बेसार राख्दैछु अनि त्यसै गरेर रेड चिली पाउडर पनि हाफ टी स्पुन मैले राख्दैछु। अब चाहिँ यसमा हामीले अहिले भुटेर राखेको यो सबै मसलालाई राखिदिनुपर्छ अनि अब यो सबैलाई राम्ररी मिक्स गर्नुपर्छ। अहिले चाहिँ हामीले ग्यासको फ्लेम ठुलो गर्नु हुँदैन, मसला डढ्छ, त्यसैले हामीले लो फ्लेममा नै यसरी चलाउँदै सबै मसलाहरू मिक्स गर्नुपर्छ। अब चाहिँ यसमा हामीले स्वाद अनुसार नुन राख्नुपर्छ। नुन चाहिँ हामीले सधैँ खाने तरकारीहरूमा भन्दा अलिकति बढी राख्नुपर्छ यस्तो अचारमा। अब फेरि यसलाई एकचोटि राम्ररी चलाइदिनुपर्छ, नुन सबैतिर लाग्ने गरी। अब अन्तिममा यो भिनेगर हेर्नुहोस् त, यो व्हाइट भिनेगर चाहिँ मैले यहाँ 3 टेबल स्पुन एड गर्दैछु। यसले चाहिँ हाम्रो अचार अझै राम्रोसँग प्रिजर्भ गर्ने काम गर्छ साथीहरू। थोरै बनाएर चाँडै खाइसक्नको लागि हो भने यो नराख्दा पनि हुन्छ साथीहरू, तर महिनौसम्म राख्नको लागि हो भने 2-3 चम्चा भिनेगर राखिदिएर अचार ढुक्कले राख्न सकिन्छ साथीहरू। यसलाई फेरि एकचोटि अब एकदमै मजाले चलाइदिनुपर्छ। अनि ग्यासको फ्लेम अफ गरेर यसलाई बोतलमा भर्नुभन्दा पहिला मजाले सेलाउन दिनुपर्छ। यसलाई अब म सेलाउन राख्दैछु। अनि यहाँ म डाडुमा थोरै फेरि तोरीको तेल तताउँदैछु। यो चाहिँ हामीले अचार भरिसकेपछि माथिबाट राखिदिनुपर्छ। यो तेल चाहिँ एकदमै राम्रोसँग धुवाँ आउने गरी तताउनुपर्छ सुरुमा। ल हेर्नुहोस् त, अब चाहिँ म ग्यासको फ्लेम अफ गरेर यसलाई फेरि हल्का सेलाउन राख्नेछु। अब सेलाएपछि यहाँ मैले थोरै फेरि हिङ एड गर्दैछु। यसरी मैले हिङ हालेर यो तेल तयार गरिसकेको छु। यसलाई मैले साइडमा राख्नेछु। अनि यो अचार चाहिँ हेर्नुहोस् त, एकदमै राम्रोसँग सेलाइसकेको छ। हेर्नुहोस् त, ल हातले मैले यसरी छोएर देखाउँदैछु। यसलाई अब एकचोटि फेरि भर्नुभन्दा पहिला मजाले चलाइदिनुपर्छ। अनि मैले यसलाई चाहिँ यो बोतलमा भर्न लागेको छु। हेर्नुहोस् त, यसलाई चाहिँ मैले तातो पानीले राम्रोसँग धोएर अनि घाममा मजाले सुकाएर एकदमै राम्रोसँग सफा कपडाले पुछिसकेको छु। यसरी हामीले अचार भर्दाखेरि बोतललाई एकदमै ध्यान दिनुपर्छ साथीहरू। यसमा अलिकति पनि मसर रहनु हुँदैन अनि मात्र यसरी हामीले अचार भर्नुपर्छ। अनि यस्तो अचार भर्दाखेरि हामीले प्लास्टिकको बोतलमा कहिले पनि भर्नु हुँदैन साथीहरू। साथै बनिसकेपछि हामीले प्रयोग गर्दाखेरि बिचमा खानुको लागि निकाल्दा चम्चा जहिले पुछेर मात्रै चलाउनुपर्छ। यस्ता कुराहरूलाई हामीले यो अचारको लागि ध्यान दियौँ भने यो अचार धेरै दिनसम्म रहन्छ।
अब यसलाई म हल्का यसरी प्रेस गरेर यो भित्रतिर भएको हावाहरू निकाल्नेछु। यो अचारलाई तलतिर राख्नेछु। ल यसरी। अब चाहिँ यसको माथिबाट अहिले हामीले तताएर राखेको यो तेल राखिदिनुपर्छ। साथै बोतलको बिर्को लगाउनुभन्दा पहिला यो मुखतिर लागेको मसलाहरू सबै हामीले यसरी पुछिदिनुपर्छ। यसरी एकदमै सानो सानो कुरोहरूलाई पनि हामीले राम्ररी फलो गरेर लामो समयसम्म अचारलाई राख्न सक्छौँ। अब चाहिँ यसलाई हामीले ढकनी मजाले लगाएर एकदमै टाइट गरेर यसरी बन्द गर्नुपर्छ। हेर्नुहोस् त, अब यो अचार चाहिँ बनेर तयार भइसकेको छ। अब यसलाई हामीले 2-3 दिनसम्म घाममा राख्दा पनि हुन्छ अथवा यसलाई हामीले भित्रै राख्यौँ भने पनि हप्ता दिनपछि यसलाई खानको लागि तयार हुन्छ। साथीहरू, तपाईहरूले पनि कुनै न कुनै तरिकाले एकदमै फाइदा दिने अमलाको सेवन अवश्य गर्नुहोला। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला अनि आफ्ना साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला। मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Take care and happy cooking.